यो कुरा सुन्दा अपत्यारिलो छ अथवा हामीले विश्वास गर्न सकिन्न जस्तो छ, तर यो ज्योतिष शास्त्रले के भन्छ अथवा चाहिँ यो तन्त्रशास्त्र ज्योतिष विज्ञानले के भन्छ त हैन, तन्त्र अनि ज्योतिष यी अनुसार नुनको विषयमा यस्तो शक्ति बताइएको छ कि यो सुनेर हजुरहरू चकित पर्नुहुनेछ। र यो यहाँहरूले यदि नुनको प्रयोग यहाँहरूले गर्नुभयो भने पक्कै पनि यहाँहरूले जीवनमा लाभ लिन सक्नुहुनेछ। यो अत्यन्तै सरल टिप्स पनि हो। र यो के हो त भनेर भन्नुहोला भने यसले चाहिँ काम गर्छ, ताकि यो टिप्सले यो विधिले यहाँहरूको काम बन्नेछ। कुरा गरिहालौँ सरसर्ती जाँदै गर्दाखेरि। अब तन्त्रशास्त्रका अनुसार अब नुनले नकारात्मक ऊर्जालाई नष्ट गरेर सकारात्मक ऊर्जालाई आकर्षित गर्छ। यदि नुनलाई केही नियमहरूसँग प्रयोग गरेर हैन अथवा नियमसङ्गत रूपमा चाहिँ प्रयोग गरियो भने यसले के गर्छ भन्दा रातारात मान्छेलाई धनी गराउन पनि सक्छ, कंगाल गराउन पनि सक्छ। तन्त्रमा वशीकरणका लागि पनि नुनको प्रयोग गरिन्छ। यो अत्यन्तै यो नुनको विषयमा मैले यहाँहरूलाई जानकारी दिइरहेको छु, ताकि अब ज्योतिष शास्त्र अनुसार के छ त भन्दा नुनले चन्द्रमा र शुक्र ग्रहको प्रतिनिधित्व गर्छ। यदि नुनलाई फलाम अथवा चाहिँ स्टिलको भाँडोमा राखिन्छ भने यसले चन्द्रमा र शनिको मिलन गराउँछ, जुन अस्वास्थ्यकारक हुन सक्छ। नुनलाई काँचको भाँडोमा मात्रै राख्ने गर्नुपर्दछ। काँचको भाँडोमा नुन राखियो भने त्यसले सकारात्मक इनर्जीको उत्सर्जन गर्नेछ, ताकि यहाँहरूले फलाम र स्टिलको भाँडोमा नुन कहिल्यै पनि नराख्नुहोस्। यसले नेगेटिभ भाइब्रेसनको चाहिँ क्रिएसन गरिराखेको हुन्छ। अर्को के छ त भन्नुहोला भने नराम्रो व्यक्तिको नुन नखानुहोस्, जसले आपत्तिजनक काम गर्छन् अथवा चाहिँ उसको नुन चाहिँ खान हुँदैन। यसले तपाईँको जीवनमा पनि नकारात्मक असर पर्न सक्छ अथवा चाहिँ मजबुरीमा बाध्यतावश पनि यहाँहरूले कसैको नुन नखानुहोस्। यसले धेरै नोक्सानी गर्ने काम गर्छ। यदि यहाँहरूले नुन कुनै पनि भोजनालय भइराखेको छ भने त्यहाँ लगेर दान गर्नुभयो भने यहाँहरूको भाग्य त्यहाँबाट सुरुवाती हुन्छ, भाग्य बुस्टिङ हुनेछ। नुनको यति बढी शक्ति हुन्छ। नुनलाई यहाँहरूले हातमा लेनदेन पनि नगर्नु। यसबाट के हुन्छ त भन्नुहोला भने यो इनर्जी को लेनदेन भइराखेको हुन्छ। यदि उसँग नेगेटिभ इनर्जी छ भने त्यो हामीमा सर्ने काम गर्दछ। त्यसैले नुनलाई हातमा नलिनु अथवा खुर्सानीलाई पनि हातमा नलिनु भन्छ। अब त्यसै कारणले यहाँहरूले अब यो काँच र नुनमा चाहिँ यो राहुसँग अब ज्योतिषीय उपाय छ। नुन र काँच भनेको दुईटै के हुन् त राहुका कारक हुन्। यदि नुनलाई काँचको गिलासमा राखेर शौचालय अथवा चाहिँ घरमा राखिन्छ भने नकारात्मक ऊर्जा नष्ट हुन्छ। यसले सूक्ष्म कीटाणु र दुष्ट शक्तिहरू पनि हटाइदिने काम गर्छ। पुरानो नुन फाल्ने र नयाँ नुन भराउने चलन चाहिँ यहाँहरूले गरिराख्नुहोस्, ताकि यहाँहरूको घरमा यदि वास्तु दोष छ भने पनि यहाँहरूले के गर्नु त भनेर भन्नुहोला भने त्यसलाई शौचालय अथवा चाहिँ यहाँहरूको घरको चाहिँ कुनै एउटा कुनामा नुन लगेर राखिदिनु, वास्तु दोष पनि नष्ट गरिदिनेछ। अब अर्को कुरा के छ त भन्दा यहाँहरूले यदि घरमा पोचा लगाउनुहुन्छ भने पानीमा एक चुड्की नुन मिसाएर पोचा लगाउनु भयो भने त्यसले के गर्छ त भन्दा घरमा सकारात्मक ऊर्जाको उत्सर्जन गर्नेछ। अझै रविबारका दिन भने आइतबारका दिन नुन पानीले पोचा लगाउँदाखेरि यहाँहरूको जति पनि कर्जा छ त्यो कर्जा मुक्ति हुनेछ र धन सम्बन्धी समस्या पनि हटेर जानेछ भनिएको छ। अर्को के हो त भन्दा नुन भनेको नुन खस्यो भने यसलाई चाहिँ अशुभ मानिन्छ। अब बुल्गेरिया, युक्रेन र रोमानियाका चाहिँ नुनहरू खस्नु भनेको दुर्भाग्यको सङ्केत मानिन्छ।
हाम्रो धर्मशास्त्रमा पनि यसलाई अशुभ मान्ने गरिन्छ। यसले चन्द्रमा र शुक्रलाई कमजोर बनाइदिने काम गर्दछ। त्यसैले हातबाट नुन खस्यो भने यो राम्रो होइन। यस्तै गरी अब नुन कसरी दिने त भन्नुलाई भने कहिल्यै सिधा हातले नुन नदिनुहोस्, यसले झगडा बढाउने काम गर्छ। सुत्नु अघि नुन पानीले हात धुने हो भने राहु केतुको दुष्प्रभाव पनि घट्छ। र अर्को कुरा के छ त भन्दा दरिद्रता हटाउनको लागि यहाँहरूले काँचको प्वालमा नुन राखेर 5वटा लङ हाल्नुहोस्। यसले के हुन्छ त भन्दा घरमा लक्ष्मीको कृपा बनाइराख्छ अथवा चाहिँ धन बढाउने काम गर्छ। त्यसैले यहाँहरूले जुन पनि अब काँचको प्यालामा यहाँहरूले चाहिँ नुन राख्ने काम गर्नुहोस्। अब मानसिक शान्तिका लागि नुनलाई मुठीमा लिएर शरीरमा 7 पटक घुमाएर यहाँहरूले चाहिँ वासिङ मेसिनमा फ्याँकिदिनु। यसले चाहिँ यहाँहरूमा भएको शरीरमा भएको बेचैनी आदि इत्यादि त्यो के के छ, अब मन अलिकति चाहिँ भड्किलो छ भने पनि यसले चाहिँ ठिक गर्नेछ। र अर्को कुरा चाहिँ बेडरुममा सिधा नुन ताकि सिधे नुन राख्नुभयो भने नकारात्मक ऊर्जा हट्ने गर्दछ। रातमा सिधे नुन अथवा चाहिँ सेतो साबुनको टुक्रा चाहिँ यहाँहरूले पति पत्नी सुत्ने कोठामा बेडरुममा राख्नुभयो भने यसले पति पत्नीको प्रेमलाई अझै प्रगाढ बनाइदिनेछ, बलियो बनाइदिनेछ। अर्को धन समस्याको समाधान, अब काँचको गिलासमा यहाँहरूले नुन राखेर दक्षिण पश्चिम कोणमा राख्नुभयो भने यसको पछाडि चाहिँ रातो बत्ती बालिदिनु। यसले यहाँहरूको जति पनि आर्थिक समस्या छ त्यो आर्थिक समस्या हटाउने काम गर्दछ। अब यहाँहरूले रोजगार अथवा चाहिँ व्यवसायमा सुधार गर्नु पर्यो भन्ने यदि लाग्छ भने यहाँहरूले नुनलाई चाहिँ हातमा लिएर टाउकोमा 3 पटक घुमाएर ढोका बाहिर फ्याँकिदिनुहोस्। यसले पनि फाइदा भएन भने शौचालयमा चाहिँ फ्ल्यास गरिदिनुहोस्। यो गर्नुभयो भने यहाँहरूको जुन नकारात्मक जुन छ, नकारात्मक शक्ति छ त्यो सारा हटेर जानेछ र यहाँहरूको चाहिँ जीवनमा कर्मिक रूपमा फाइदा हुँदै जानेछ। अब यदि कसैलाई नजरदोष लाग्यो, नजरदोषको समस्या छ, अब डाक्टर कहाँ गयो भने केही फाइदा छैन, अब सकियो भन्ने छ भने यहाँहरूले अन्तिम उपाय के गर्नु त भन्दा कुनै पनि बच्चालाई त्यो नुन मिसिएको पानीले नुहाइदिनु, यसले नजरदोष हट्छ। लामो रोगको चाहिँ अब रोगीको टाउकोमा चाहिँ काँचको भाँडोमा नुन राखिदिनुहोस्। त्यो नुन राखिदिनु भयो भने पनि त्यो नजरदोष छ, जुन त्यो नकारात्मक इनर्जी, त्यो नकारात्मक भाइब्रेसन छ त्यो चाहिँ स्वाट्टै जान्छ। त्यसले चाहिँ अब पोजिटिभ इनर्जीको चाहिँ उत्सर्जन गर्छ र त्यो नजरदोष सबै चाहिँ भाग्नेछ। र यो उपायहरू यहाँहरूले के गर्नु त भन्दा पूर्ण आस्था विश्वासका साथ यहाँहरूले गर्नुभयो भने कुनै पनि गम्भीर समस्या यहाँहरूको चाहिँ यो नुनले चाहिँ ठिक गर्नेछ। र अर्को कुरा मैले के भन्न चाहन्छु भने यस्ता गम्भीर समस्याहरू यदि छन् भने अहिलेको चाहिँ यो आधुनिक युगमा, भौतिकवादको युगमा यहाँहरूले डाक्टरसँग सल्लाह लिन पनि पर्नेछ। र यहाँहरूले तन्त्र मन्त्र यन्त्र यो शास्त्रमा विश्वास गर्नुहुन्छ भने यहाँहरूले मैले भने बमोजिम यहाँहरूले काम गर्नुभयो भने पक्कै पनि यहाँको जीवनमा एउटा नयाँ खालको परिवर्तन आउनेछ र यहाँहरूले जीवनमा एउटा छुट्टै सकारात्मक इनर्जी अथवा चाहिँ सकारात्मक भाइब्रेसनको आफैले महसुस गर्नुहुनेछ भन्दै आजको यो बसाइबाट म बिदा लिन चाहन्छु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्ति, मा कश्चित् दुःख भाग भवेत्। धन्यवाद।